तपाईँले अब ग्राउन्ड फ्लोरमा चाहिँ स्ट्रक्चर मात्र बनाएर त्यो अफिसको लागि स्पेस दिने र अब माथि चाहिँ आफ्नो लागि घर बनाउने सोच्नु भएको छ भने यस्तो घरको लागि कति खर्च लाग्छ त? यदि अब तपाईँले पनि यस्तै घर बनाउने सोच्नु भएको छ भने यो घर चाहिँ तपाईँको लागि उपयुक्त हुन सक्छ। र अब यो घर चाहिँ चार आनामा बनाउन सकिन्छ। र अब यसको ग्राउन्ड फ्लोरमा चाहिँ पार्किङ र त्यहाँ चाहिँ अब स्ट्रक्चर मात्र निर्माण गरिएको छ, वाल लगाएर प्लास्टरसम्मको मात्र काम गरिएको छ। बाँकी अन्य फ्लोरिङको कामदेखि अन्य फिनिसिङ, त्यहाँ अब फल सिलिङहरू गर्ने काम चाहिँ केही पनि यसमा चाहिँ गरिएको छैन। त्यहाँ चाहिँ अब पार्टेसन पनि पछि कुन खालको अफिस हो त्यही अनुसार गर्ने गरी चाहिँ भित्री वालहरू पनि पार्टेसन नगरी गर्न सकिन्छ। र अब यसको चाहिँ पहिलो तलामा चाहिँ एउटा 2 BHK को स्पेस छ, जुन चाहिँ रेन्टमा दिनको लागि उपयुक्त हुन्छ। र अब त्यसपछि बाँकी रहेको माथिको डेढ तला चाहिँ आफ्नो लागि हुने गरी जुन दोस्रो तला छ त्यसमा चाहिँ अब आफ्नो लागि लिभिङ, किचन, डाइनिङ र दुईवटा बेडरुम निर्माण गरिएको छ। र त्यसै गरी अब माथि टपमा गइसकेपछि चाहिँ त्यहाँ दुईवटा बेडरुम, जसमा चाहिँ एउटा चाहिँ मास्टर बेडरुम निर्माण गर्न सकिन्छ। र अब यसरी तपाईँले घर निर्माण गर्नुभयो भने चाहिँ पछि अब जुन त्यो नर्मल रेन्टमा दिन भन्दा यसरी अफिसको लागि दिँदा चाहिँ तपाईँको लागि चाहिँ त्यसबाट आउने रिटर्न पनि अलिक केही बढी हुन्छ। अथवा चाहिँ तपाईँले आफैले केही बिजनेसहरू गर्ने, आफै अफिस सञ्चालन गर्ने सोच्नु भएको छ भने आफ्नो लागि पनि त्यो ग्राउन्ड फ्लोरको चाहिँ उपयुक्त हुन्छ। र अब यस्तो सेमी कमर्सियल खालको घरको डिजाइन गर्नको लागि 3.5 तलाको लागि तपाईँले करिब 1 करोड 20 लाख जति बजेट प्लान गर्दा उपयुक्त हुन्छ।